आधी कुट्दा कुट्दै यस्तो भयो। बेलुका पानी बेलुकासम्म त झार्नै सक्दैन, सबै चोट लाग्यो। यो ढोक्रीहरू भर्न जाँदैछु अब।
भ्लग हेरेर थुक्ने मेरो।
राइट, के खाएको नसक्दैन, देख्न सक्नुहुन्छ यहाँ। अघिसम्म अलिअलि साथीहरू भन्दा भन्दै अब त पानी नै आउन थाल्यो। Hi everyone, good morning, नमस्ते, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। सदा जस्तै भन्दा पनि हिजो चाहिँ मैले बनाएको थिएँ है, आइसके हजुरहरूको सामु म नयाँ भिडियो एन्ड भ्लग लिएर। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु, आरामै छु साथीहरू। अनि तपाईहरुकोतिर आज राति कत्रो पानी आयो है, हाम्रोतिर चाहिँ एकदम धेरै पानी हावा चलो है राति। आम्मामामा, बिहान 6 बजीसम्म चाहिँ पानी आइरहेको थियो। अनि त्यही हो साथीहरू, आजको मौसम चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल छ, देख्न सक्नुहुन्छ। अहिले म देखाउँछु है, अहिले त देखिएन, ब्लर देखियो। अनि त्यही हो साथीहरू, आजको पनि भिडियो मैले स्टार्ट गरिसकेको छु। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ साथीहरू, पानी परेर घरको हालत कस्तो धेरै खतरा भएको छ। अनि यहाँनिर चाहिँ जाइगास्तो हिजो कुटेको तपाईँहरूलाई थाहा छँदैछ। आधी कुट्दा कुट्दै यस्तो भयो। बेलुका पानी बेलुकासम्म त आएको थियो नि, यहाँनिर स्कुटर चिप्लेर यस्तो भएको छ, हिलो फोहोर हावा आएर यस्तो धेरै भएको छ। मैले आज घर पनि बढार्न भ्याइनँ, बिहान चाहिँ म कलेज गएर आएँ नि त। अनि यहाँनिर मैले फुल रोप्नलाई माटो उठाएको थिएँ, माटो उठाएको अरे माटो ल्याएको थिएँ। 2-3 दिन भइसक्यो भर्न भ्याएको छुइनँ। आधी उधी चाहिँ मैले त्यहाँ भरेँ अलिकति। अब यो पनि भर्न छ, यो पनि पानीले हिजो कुटेको छ है। मेरो कामै काम चाहिँ कति धेरै छ आज। अनि अहिले चाहिँ म कलेजबाट आइओरी। आज चाहिँ मेरो व्रत, अनि मैले केही खाएको छुइनँ, अब के खान्छु ओर्छु थाहा छैन है। अब खानासाना खाएर चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, मौसम चाहिँ एकदम धेरै राम्रो छ, ठन्डा ठन्डा कुल कुल, अलिअलि घाम लाग्दैछ। यो चरा कहाँ छ हौ, यस्तोको धेरै कराउँछ। अनि के यो चराहरू चाहिँ पहिला पहिला मलाई एकदम खोलाको आसपास, खोलाको छेउछाउ एकदम औल गर्मी ठाउँतिर मात्रै पाइने जस्तो लाग्थ्यो है साथीहरू। अहिले त म यसो विचार गर्छु कि हाम्रोतिर पुरै आउरी कराउन थालिसक्यो भनेपछि हाम्रोतिर निकै औल चढेछ क्या, नत्र यस्तो चराहरू पहिला क्या हामी उता लक्ष्मीपुरमा हुँदाखेरि लक्ष्मीपुरबाट नामसाली हिँड्दै जान्थ्यौँ है। अनि हिँड्दै जाँदाखेरि चाहिँ त्यो माई खोलाको आसपासतिर, जोगमाईको आसपासतिर पुरा कराउँथ्यो, अतिखेर कराउँथ्यो क्या। अनि औलतिर मात्रै पाइने रहेछ भन्थ्यो, तर होइन रहेछ। अहिले पुरा हाम्रोतिर पनि आएर कराइरहेछ यो चरा चाहिँ। तर यत्रो हुन्छ, आवाज चाहिँ कत्रो ठुलो क्या यसको, छक्क पर्नु। त्यही हो साथीहरू, अब चाहिँ म भाँडासाँडा धुन्छु ओर्छु। अनि मेरो काम चाहिँ आज कति धेरै छ भन्ने कुरा अहिले तपाईँहरूले थाहा पाउनुहुन्छ। अनि लाइन चाहिँ छैन, गएको आउँदै जाँदै गर्दैछ, घरिघरि आउँछ घरिघरि जान्छ, यस्तै छ। अब चाहिँ मेरो यहाँ भाँडा धुनु छ, सो म भाँडासाँडा धुन्छु। अनि सो साथीहरू, भाँडासाँडा चाहिँ धोइसक्यो। मेरो चाहिँ यहाँ अलिकति अब कोसेली टिप्नु पर्ने छ हो। भोलि चाहिँ म कहीँ कतै जाँदैछु। अनि यहाँ चाहिँ रहेको छ हाम्रो आरू, अब त सकिनै सक्यो है, एउटा एउटा मात्रै छ। उता गोठमा छ अलिअलि, नि यहाँ छ अलिअलि। यसलाई चाहिँ म अब टिप्छु अनि कोसेली ठिक पार्नु छ। भोलि चाहिँ जाऊँ भन्दैछु म, अब हेरौँ के हुन्छ कसो हुन्छ। I don't know anything about भोलिको बारेमा। सो अब यसलाई टिपौँ ल हामी। परको बोटको चाहिँ मैले यति टिपेँ साथीहरू, आलु झार्नै सक्दैन, सबै चोट लाग्यो यसरी। अब यहाँ छ अलिअलि फलेको, यहाँको पनि अलिअलि टिपेर चाहिँ लानुपर्ने हुन्छ। हात यस्तो फुलवा हो। म चाहिँ चट्टसँग यहाँ आलु खाँदैछु। अब यहाँको बोटको पनि टिप्छु अहिले। अब चाहिँ मैले यहाँ लुगा धुन भिजाएको छु साथीहरू। यस्तो हालत भयो मेरो आलु टिप्दा। त्यही हो। अब चाहिँ म लुगा सुगा धुन्छु ओर्छु अनि भेट्छु ल। मिठो छ मिठो। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यहाँ यो धोक्रीहरू भर्न जाँदैछु। अब एकछिन चाहिँ म यसलाई भर्नु पर्यो अनि मात्रै अरू काम गर्नु पर्यो भन्नेतिर लागेँ। अनि यो चाहिँ हिजो पानी पनि आयो क्या, अनि पानी आएर भिज्यो पनि। अनि पहिला यसलाई भरेर चाहिँ अनि मात्रै अरू काम गर्नु पर्यो भन्नेतिर चाहिँ म लागेँ है। यो चाहिँ किन कुटेको भनेर लाग्ने होला, यो चाहिँ डल्लो डल्लो छ नि त, अनि फेरि कुट्यो भने चाहिँ फुट्छ भनेर हो। अब चाहिँ यसलाई छिटो छिटो भरेर रोप्नुपर्छ। फुल कुन फुल रोप्ने भन्ने चाहिँ म कन्फर्म भएको छुइनँ साथीहरू। यहाँ भरे चाहिँ राख्नु पर्यो भनेर आँटेको। अब त सबै फुलहरूको सिजनै त्यस्तो छैन अहिले त। अब अलिक पछाडि चाहिँ गोदावरी रोप्ने बेला हुन्छ है। त्यस्तै यस्तै फुलहरू रोप्नुपर्छ, केही भेट्यो भने ल्याएर रोपिहाल्ने हो, नत्र त्यो जेरेनियम कि जेरेनियम रोपिदिने हो भनेर चाहिँ मैले लागि परेको। पहिला यो भर्छु अनि मात्रै त्यो भर्छु भन्दै अब चाहिँ म फुल रोप्नलाई ढोक्री भर्दैछु।
ढोक्री भर्ने काम गर्दा गर्दै यस्ता मान्छे आए। हेलो भनिदिनु, हेलो भनिदिनु न ठुलो मामुको भ्लगमा। यस्ता मान्छे आएर भुल्याएपछि गाइज आरू लिन आएका अरे। टिप्नु पर्यो।
खाएको कि टिपेको?
एउटा एउटा टिपेपछि खाउँ खाउँ लाग्दछ नि, हेर्नु होला यता देखाइदेऊ होइन। अघि अलिकति टिपेको तपाईँहरूलाई थाहा छ, अब यति टिप्यो भने दुईजनाकै कोसेली पुग्छ, त्यो हो र। हामी आरू टिप्दैछन्। हजुर अझै टिप्नु ल। कहाँ छ? ल ल उता जानु हुँदैन नि, लडिन्छ ल।
यसो नानु न, इच्छा अनि इच्छा खाइन्तेहरू हेर न, खाइन्ते।
कस्तो मिठो छ साथी। भ्लग हेरेर थुक्निएर मेरो पेट दुख्न सक्छ होइन, तर अब खाइसकेको हुन्छु मैले, त्यो फरक पनि आएको छैन। खाने भए आउनु भनेर मैले अस्ति
ल
बोलाएको थियो, आउनु भएन तपाईँहरू, कोही बात नै। अब यो टिप्नै सकिनँ म, उता चढ्छु ल बरु,
ल
लड्ने बेर छैन। कोही कोही फेरि हाँसेर दिदी डोको थाप्नु ल। चानचुनेमा छ र फेरि टिपाई डोको थापी आधी डोको पनि हुने थियो होइन होला। पाक्न थाल्यो गिलिक्क भएर छ्या
यति टिप्दैछु नि भर्खर।
खाएको छ टिप्न नपाई होइन।
हो
कति छ हेर न बोटमा त नि मसिनो क्या, तर साह्रै
पोहोर ठुल्ठुलो थियो नि।
यसो भयो नि त पोहोर अलिक पातलो फलेको थियो, ठुल्ठुलो भयो होइन। यसपालि चाहिँ अलिक ठुलो के अरे धेर फल्यो। सानी खै त हजुर भनेको सानो हजुर सानो सानो खै हजुर भनेको
ठुलो बोल्नु न।
बसाइ देख्न सक्नुहुन्छ हाम्रो महारानीजीको आमा। लु लु बस्छौ फेरि, बस्छौ त, बस्छौ त अहिले है। आमा खुट्टामाथि खुट्टा पुष्पराज झुकेगा नै साला हो। पुगेन पुगेन, माथि पुग्दै पुगेन नि। यत्तिको रमाइलो हुनुपर्छ। आम्मा एउटा हातमा आलु, एउटा हातमा आरू, आ आ चोरिदिनु, आ आ मिसाएर बोकेर हेर न, आलु र आलु। बसाइ हेर्नु यहाँ टुनटुनेको, कोही महारानी भएर बसिरहेछन् यहाँ आरू खाँदै गाइज। आम्मामा खुवाइ फेरि ऐट ऐट। के खाएको, के खाएको सानीले, के खाएको? यस्तो चाहिँ कसैको पनि हुँदैन। ल ल गाइज, मौसम हामीले भन्न सक्दैनौँ, देख्न सक्नुहुन्छ यहाँ। अघिसम्म अलिअलि घाम लाग्छ भन्दै थिएँ म, अहिले यता हुस्सु लागिसक्यो, सब हुस्सु हुस्सु भइसक्यो, पानी पनि छिटाउन थालिसक्यो। यस्तै छ जिन्दगीमा, सोचेको काम गर्न केही पाइँदैन। चिया पनि टिप्छु भने त पनि भ्याइनँ, फुलको धोक्री पनि भरिसकिनँ मैले आज। गाह्रो छ, 3 बज्न आँटिसकेछ। हाम्रो चाहिँ यहाँ खाजा पाक्दैछ मकै आज। त्यही हो साथीहरू, टुनटुनेकी आमा आइरहेछिन्, हामी मस्त गफ गर्दै आरू खाँदै बस्दैछौँ। कोही यहाँ के खाँदैछन् कोनी, लाज सरम छैन कसैलाई। देखाइदियो न, नदेखाउनु। ल ल ल साथीहरू, भन्दा भन्दै अब त पानी नै आउन थालिसक्यो। टुनटुनेको आमा छोरी पनि गए। अनि अब चाहिँ म यहाँ किचनतिरको कामहरू गर्नतिर लाग्छु होइन। अनि अब चाहिँ म खाना सब्जीहरू बनाउनु छ, किनभने आज चाहिँ छिटै खाना खाइन्छ, सोमबार मेरो व्रत त्यस्तै छ। अब भेट्दै गर्नुपर्छ है। जाडो चिसो भयो नि, स्वेटर लाउन आएको म चाहिँ हेर्न न, पानी पर्न थाल्यो, मौसमको केही बुझिँदैन। आज त्यस्तो चिताको कामहरू पनि केही गर्न पाइएन यार साथी, के गर्ने, यस्तै हो, सोचे जस्तो केही केही हुँदैन रहेछ जिन्दगीमा। सो साथीहरू, म चाहिँ अघिदेखि यस्तो धेरै व्यस्त भएँ कि बाफ्रे नकुरा गरौँ। पानी पनि आयो अनि ठिक्क खाना सब्जीको पनि बेला भयो, यता के पनि थियो उता के पनि थियो, कामहरू ज्यादा थियो। अनि मैले सोचेको कामहरू चाहिँ एक दुईवटा गर्न भ्याइनँ, पानी पनि आयो नि त, अनि उर्मिला पनि आइन्, उसँग गफ गर्दै यता त्यता अलिअलि काम चाहिँ गरेँ मैले होइन। अनि जस आजको भ्लग चाहिँ जेनतेन यत्तिकै नर्मल्ली मैले बनाएको थिएँ। सो कस्तो भयो के भयो कमेन्ट गर्नुहोला। अनि मैले यताउता कोसेली हेनतेन भन्दैछु होइन, अनि म चाहिँ कहाँ जाँदैछु त भन्दाखेरि म चाहिँ माइत जाँदैछु बिर्तामोड है। अनि त्यसको लागि चाहिँ मैले अलिअलि सामग्रीहरू पनि ठिक पार्नु थियो, त्योहरू ठिक पाऱ्यो अरे। त्यत्तिकै रात परिहाल्यो अनि यत्तिकै भएछ क्या, फेरि सबैजना आउनुभयो अनि अलिक अप्ठ्यारो लाग्छ नि त मलाई, त्यही भएर पनि हो मैले बनाइनँ। अनि सो अब चाहिँ म भ्लगलाई आज इन्ड गर्दैछु साथीहरू। अनि भोलि चाहिँ म बिर्तामोड जाँदैछु, सो हेर्दै गर्नु होला। अब उहाँ गएपछि कता जान्छु के गर्छु म देखाउने छु। सो अनि त्यही हो साथीहरू, अब चाहिँ म यति भन्दै मेरो आजको भ्लगलाई चाहिँ म इन्ड गर्दैछु। सो एकजनाले साथ दिनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै मलाई माया दिनुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै अब अर्को भिडियोमा छिट्टै भेट्नुपर्छ भन्दै, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ do not forget like, comment, share and subscribe guys भन्दै अब चाहिँ bye bye everyone, take care, lots of love.